सीसँग इट लाग्दैन कहिले पनि, भगवान लाग्दैन।
Yes, sir.
C त एउटै हो नि त, Singular हो नि।
Yes, sir. Yes, sir.
हो, जहिले पनि एस थपिन्छ। It's mango, a mango लेखौँ है।
Mango.
एउटा आफ लेखेको छैन, त्यही पनि नलेखे पनि अ म्याङ्गो लेखौँ होइन। MANGO mango, full stop. ल ताली बजाऊ उसको लागि। ल आज हामी टेन्स पढ्न गइरहेछौँ है।
Yes, sir.
के पढ्न गइरहेछौँ?
Yes.
Tense, TENSE, tense पढ्न गइरहेछौँ। टेन्सको बारेमा हामी डिटेलमा पढ्छौँ है। Tense, present tense, past tense र फ्युचर टेन्सको बारेमा राम्रोसँग पढ्छौँ।
Future tense.
योभन्दा अगाडिको क्लासमा पनि मैले पढाइसकेको थिएँ, एकचोटि अझ रिभिजन गर्छौँ है। बिना टेन्स सिकेर हामी अगाडि बढ्न सक्दैनौँ। इङ्ग्लिसको लागि मेन चाहिने भनेको के हो त?
Tense. Tense.
Tense हो, टेन्स चाहिन्छ। आज हामी यसमा प्रेजेन्ट टेन्स पढ्न गइरहेछौँ है। कुन टेन्स? प्रेजेन्ट टेन्स पढ्न गइरहेछौँ।
Present.
प्रेजेन्ट टेन्स हामी डिटेलमा पढ्नेछौँ है, डिटेलमा पढ्नेछौँ र अझै अहिले नै इङ्ग्लिस बोल्न सिक्नेछौँ। हुन्छ? अहिले इङ्ग्लिस बोल्न आउँछ तिमीलाई। ल म नेपालीमा भन्छु, तिमीहरू इङ्ग्लिसमा भन्छौ होइन? हो, यही हो नि। म नेपालीमा केही कुरा लेख्छु, तिमी त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्छौ। कुन टेन्स युज गरेर? Present tense. Present टेन्सको कुन टाइप? सिम्पल प्रेजेन्ट टेन्स है। सिम्पल प्रेजेन्ट टेन्स योभन्दा अगाडि क्लासमा पनि हामीले पढिसकेका थियौँ। अब यो दुई चारजना नयाँ छन्, उनीहरूको लागि पनि रिभिजन हुन्छ है, तिमीहरूको लागि पनि रिभिजन हुन्छ। टेन्स भनेको काल, नेपालीमा के हो त?
काल।
काल। कति प्रकारको हुन्छ टेन्स?
भूतकाल। Three.
तीन टाइपको हुन्छ। कुन कुन?
भूतकाल, भविष्यकाल, वर्तमानकाल।
वर्तमान, नेपालीमा चाहिँ भूतकाल, भविष्यकाल, वर्तमानकाल हुन्छ। अङ्ग्रेजीमा प्रेजेन्ट टेन्स भनेको वर्तमानकाल, पास्ट टेन्स भनेको भूतकाल र फ्युचर टेन्स भनेको भविष्यकाल हुन्छ है। अनुष्का, ध्यान दिएर सुनिरहेछौ?
Yes, sir.
ल हामी यो तिनवटा कालको तिनवटा टाइप हुँदो रहेछ टेन्सको। तिनवटा टाइपमा पनि हामी पहिला चाहिँ प्रेजेन्ट टेन्सको बारेमा पढ्छौँ है।
Yes, sir.
Present टेन्सको चारवटा अरू टाइप हुन्छ, थाहा छ?
Yes, sir.
मैले भने हो नि चारवटा, एउटा सिम्पल प्रेजेन्ट, एउटा प्रेजेन्ट कन्टिन्युस, एउटा प्रेजेन्ट पर्फेक्ट, एउटा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस।
Yes, sir.
हेर त, एउटा टेन्सको अरू चारवटा टाइप हुँदो रहेछ होइन?
Yes, sir.
अनि अर्को पास्ट टेन्सको पनि त्यसै होला, अर्को चारवटा टाइप, फ्युचरको पनि अरू चारवटा टाइप होला। भनेपछि कति टोटल मिलाएर कति भयो त?
12।
12वटा होइन त? 12वटा सब टाइटल भयो यसको टेन्सको चाहिँ है। अब हामी चाहिँ प्रेजेन्ट टेन्समा पढ्छौँ। पहिला पास्ट टेन्सको कुरा न एकैचोटि पास्ट टेन्स भनेको गइसकेको कुरा गर्छौँ हामी, जुन योभन्दा अगाडि भइसक्यो होइन? यो समयभन्दा अगाडि जति पनि भयो त्यो पास्ट टेन्समा जान्छ, बुझ्यौ? प्रेजेन्ट टेन्स भनेको चाहिँ के हो बुझौँ। प्रेजेन्ट टेन्स भनेको अहिले हामी जे गरिरहेछौँ के हो त? त्यो प्रेजेन्ट टेन्स हो है। अहिले हामी जस्तो पढिरहेछौँ नि, हो कि नै?
Yes, sir.
अहिले म तिमीलाई यो सिकाइरहेको छु होइन? अहिले जे जे भइरहेछ यो प्रेजेन्ट टेन्समा आउँछ है।
Yes, sir.
अहिले भएको भर्खरै भइराखेको कुराहरू प्रेजेन्ट टेन्समा आउँछ, अहिलेको वर्तमान क्षण है। अनि Future tense भनेको योभन्दा पछि के हुने हो त?
Yes, sir.
अब भोलि पर्सि 100 वर्षपछि होइन, योभन्दा पछि जे जति पनि कामहरू हुन्छ, जे हुन्छ त्यो फ्युचर टेन्समा जान्छ।
Yes, sir.
त्यो कसैले जानेको हुँदैन के हुन्छ भन्ने होइन? योभन्दा पछि के हुने हो कसैले जानेको हुन्छ? हो, त्यो चाहिँ फ्युचर टेन्समा जान्छ, सम्भावना जनाउँछ है।
No, sir.
त्यो फ्युचर टेन्स हो। अहिले हामी जे गरिरहेको छौँ त्यो प्रेजेन्ट टेन्स होइन? अहिले हामी जे गरिरहेको छौँ त्यो प्रेजेन्ट टेन्स हो। यो चाहिँ एकदम इम्पोर्टेन्ट टेन्स हो। र पास्ट टेन्स भनेको अब योभन्दा अगाडि जति पनि भइसकेको कुराहरू होइन, तिमीहरूले जे जे गर्यौ होइन, तिमीहरूका आमा बाउले, तिमीहरूका बाजे बोजूले जे जे गरे, जति पनि जे जे भयो, घटनाहरू घटे, त्यो सबै केमा गयो त? पास्ट टेन्समा गयो है। केमा गयो त?
Past
past टेन्समा गयो। अब हामीले टेन्स भनेको के रहेछन् यी कुराहरू बुझिसक्यौँ। अब चाहिँ प्रेजेन्ट टेन्सको बारेमा पढ्छौँ हामी। फर्स्ट नम्बरमा प्रेजेन्ट, PRESENT, present tense है त। प्रेजेन्ट टेन्सको कतिवटा टाइप हुँदो रहेछ बाबु?
4.
4। फर्स्टमा लेखौँ simple present, SIMPLE simple present है, सिम्पल प्रेजेन्ट। सेकेन्डमा प्रेजेन्ट
Continuous.
Continuous है, CONTINUOUS continuous. थर्डमा present present perfect, PERFECT।
Present. Continuous. Perfect. Continuous. Continuous.
अनि लास्टमा हुन्छ present
Perfect.
perfect
Continuous. Continuous.
continuous.
चारवटा हुँदो रहेछ होइन त। कतिवटा टेन्सको कतिवटा टाइप हुँदो रहेछ हेर त।
4.
प्रेजेन्ट टेन्सको चारवटा, अनि पास्ट टेन्सको पनि यस्तै चारवटा र फ्युचर टेन्सको पनि यस्तै चारवटा हुन्छ है। टोटल मिलाएर 12वटा। हामीले योभन्दा अगाडिको क्लासमा यसको बारेमा राम्रो डिस्कस गऱ्यौँ, यसको बारेमा पनि पढिसक्यौँ र यसको बारेमा पनि पढिसकेका थियौँ होइन।
Yes, sir.
र अझ हामी सिम्पल प्रेजेन्टको बारेमा थोरै रिभिजन गर्छौँ है।
Yes, sir.
Simple प्रेजेन्टको बारेमा थोरै भन्दा पनि अझै डिटेलमा पढ्छौँ। यसको लागि डस्टर लिएर आऊ त बाबु, एलिसा जाऊ, यहीँ छ, ल ल्याऊ।
Sorry, sir.
ल ठिक छ, हामी चाहिँ सिम्पल प्रेजेन्टको बारेमा पढ्छौँ। यसलाई दुई यो तिनवटालाई मेटाइदिउँ है। ल पहिलो काम सिम्पल प्रेजेन्ट टेन्स, सामान्य वर्तमान है। यसमा के आउँछ लास्टमा? छ भन्ने आउँछ, छ साग अक्षर आउँछ। के थाहा पाउनु पर्यो हामीले? छ साग अक्षर आउँछ भन्नु पर्यो है। है त। सामान्यमा पहिला यसको के लेखौँ हामी? फर्मुला लेखौँ है।
Yes, sir.
Subject plus verb 1 अथवा भर्ब 5 प्लस अब्जेक्ट, यही त हो फर्मुला।
Yes, sir.
यही लेखाएको थिएँ होइन मैले?
Yes, sir.
Simple प्रेजेन्टको फर्मुला यही लेखाएको थिएँ। अहिले यसलाई राखेर हामी नेपाली र इङ्ग्लिसमा ट्रान्सलेट गर्छौँ है।
Yes, sir.
Nepali अङ्ग्रेजी बनाउँछौँ हामी, तिमीहरू इङ्ग्लिस बोल्छौ। अब त्यसपछि चाहिँ हामीले सिम्पल सब्जेक्ट भनेको भन्नुपर्छ मैले कि बुझिया छौ?
Yes.
बुझ्यो। सब्जेक्ट भनेको फर्स्टमा आउँछ लिभिङ थिङ्स बुझ्नु पऱ्यो होइन, जुन चाहिँ सजीव वस्तुहरू छन्, मान्छे, रुख, जनावरहरू जति पनि सब्जेक्ट छन् नि होइन, लिभिङ थिङ्सहरू छन् नि, जति पनि लिभिङ थिङ्स हुन् त्यसलाई सब्जेक्ट भनेर बुझ्नु पर्यो।
Living. Yes, sir. Yes, sir.
भर्ब भनेको काम, त्यो सब्जेक्टले, त्यो लिभिङ थिङ्सले के काम गर्यो त?
Yes, sir.
त्यो लिभिङ थिङ यो सब्जेक्टले गरेको काम नै के हो त? भर्ब हो भनेर बुझ्नु पर्यो है।
Yes, sir.
Verb त्यो भइसकेपछि अब्जेक्ट, हामीले साइन्समा अब्जेक्टको बारेमा पढिसक्यौँ।
Not living. Visible.
नन लिभिङ थिङ्स जति पनि यो white board non living things, chair, book, किताब, ढुङ्गा, माटो सबै के हो नि त? Non living things. पैसा सबै कुराहरू के हो नि त? जसले चाहिँ सास फेर्न सक्दैन होइन, तिनीहरू नन लिभिङ थिङ्स भनेर बुझ्नु पऱ्यो।
Non-living.
यो चाहिँ लास्टमा आउँछ।
Yes, sir.
फर्स्टमा लिभिङ थिङ्स आउने भयो, त्यसपछि भर्ब राख्नु पर्यो, त्यसले गरेको काम के हो त्यो राख्नु पर्यो। सबै बुझिरहेछौ?
Yes, sir.
त्यसपछि के राख्नु पर्यो? अब्जेक्ट।
Object.
Object भनेको नन लिभिङ थिङ्स, त्यो लास्टमा राख्नु पर्यो होइन।
Yes, sir.
यसरी चाहिँ स्ट्रक्चर, यसको निर्माण प्रेजेन्ट सिम्पल प्रेजेन्टमा प्रेजेन्ट कन्टिन्यू सिम्पल प्रेजेन्टको निर्माण चाहिँ वाक्यको निर्माण यसरी हुन्छ है, सेन्टेन्सको निर्माण बुझ्यौ?
Yes, sir.
अब यहाँ हेर त, भर्ब 1 र भर्ब 5 बुझौँ न हामी एकचोटि होइन।
Yes, sir.
हामीले त सब्जेक्ट पछि कि भर्ब 1 राख्नुपर्छ कि भर्ब 5 राख्नुपर्छ होइन।
Verb five. एकजना
हो, सब्जेक्टमा यदि भर्ब 5 भनेको हामीले यहाँ 5 भनेको तिमीहरू धेरै बुझ्लौ, ट्रिक लाउनु पर्यो होइन।
एक।
भर्ब 5 भनेको त यदि धेरै होस् सोच्लौ, तर होइन, उल्टो, ठ्याक्क उल्टो।
एक। Yes, sir.
यदि यहाँ सिङ्गुलर छ भने भर्ब 5, यदि यहाँ धेरै छन् भने भर्ब 1।
Verb 5 एक। 1. 1.
सब्जेक्टमा दे आयो भने भर्ब 1, सब्जेक्टमा he C आयो भने के हुन्छ?
Verb 5. Verb 5.
verb 5 होइन त। हो, सिङ्गुलर बुझ्नु पर्यो भर्ब 5लाई है।
Yes, sir.
यदि सब्जेक्ट सिङ्गुलर भयो भने भर्ब 5 हुन्छ, ल्याउनु पर्यो। प्लुरल भयो भने भर्ब 1। अब भर्ब 5 भनेको के हो त? भर्ब 5 त ल्याउने भने भर्ब 5 कस्तो हुन्छ त्यो पनि मैले बुझाइसकेको छु। भर्बको कतिवटा टाइप हुन्छ?
5.
पाँचवटा, verb 1, verb 2, verb 3, verb 4, verb 5 होइन। सिम्पल प्रेजेन्ट के अरे प्रेजेन्ट टेन्समा भर्ब 1 र भर्ब 5 मात्रै युज हुन्छ। भर्ब 2 पास्ट टेन्समा युज हुन्छ बाबु है।
Yes, sir. Yes, sir.
भर्बको दोस्रो रूप भर्ब 2 भनेको पास्ट टेन्समा, भर्ब 3 पर्फेक्ट टेन्समा, जुनसुकै आओस् त्यो पर्फेक्ट टेन्समा युज हुन्छ है त, पर्फेक्टमा।
Yes, sir.
र भर्ब 4 कन्टिन्युसमा युज हुन्छ जहिल्यै पनि, जहाँसुकै पनि भर्ब 4 कन्टिन्युसमा आइएनजीवाला हो नि।
Yes, sir.
र Verb 5 भनेको गो भन्ने भर्ब 1 हो, यसको भर्ब 5 के हो त?
Yes, sir. Yes, sir.
Goes.
Good.
इएस थप, भर्ब 1 को पछाडि एस अथवा इएस थप्यो भने त्यो के हुन्छ?
Verb 5. Verb 5.
Verb 5। सिओएमई कम भन्ने भर्ब 1 हो,
Yes, sir.
Verb 1 हो कि नै हो?
Yes, sir.
सिओएमइएस कम्स, एस थप्ने बित्तिकै भर्ब 1 को पछाडि एस कि त इएस थप्ने बित्तिकै त्यो के हुन्छ?
Verb 5. Verb 5.
Verb 5। यो एकजनासँग मात्र लाग्छ, यो धेरैसँग लाग्छ।
Yes, sir.
Verb 1 सब्जेक्टमा धेरै आयो भने भर्ब 1, सब्जेक्टमा एकैजना आयो भने verb 5 हुन्छ भनेर हामीले बुझ्नु पर्यो है।
Verb 5. Yes, sir.
यदि यहाँ एकैजना आयो भने भर्ब 5, मतलब सिङ्गुलर भयो भने, सब्जेक्ट सिङ्गुलर भयो भने भर्ब 5 लेख्नुपर्छ हामीले, प्लुरल भयो भने भर्ब 1, त्यसपछि अब्जेक्ट राख्नुपर्छ है।
Yes, sir.
ल अब यसको चाहिँ हामी ढिला नगरिकन नेपाली इङ्ग्लिस बनाऊ है त, नेपाली इङ्ग्लिस बनाऊ।
रोल नम्बर 1 को हो यहाँको? रोहित हो। ल रोहित, म नेपालीमा लेख्छु है। रोहित स्कुल छ आउनु पऱ्यो नि लास्टमा होइन? जान्छ, रोहित स्कुल जान्छ।
Lohit going school. Lohit going to school.
मिल्यो र?
म बनाउँछु सर।
एकैछिन पहिला एकैछिन तिमी उठ पहिला। रोल नम्बर 1 नै उठ, रोहित नै उठ। यसमा सब्जेक्ट के छ?
सब्जेक्ट रोहित।
रोहित सब लिभिङ थिङ्स त रोहित हो नि त यसमा, होइन? यो सब्जेक्ट भयो। यसमा भर्ब भन्न त।
भर्ब जान्छ।
जान्छ भन्ने चाहिँ भर्ब भयो। अब्जेक्ट भन त।
School.
School non living things हो होइन? ठाउँ हो, नन लिभिङ थिङ्स हो, स्कुल अब्जेक्ट भयो। पहिला यसलाई लेख्नु पर्यो, त्यसपछि भर्ब लेख्नु पर्यो होइन? हाम्रो यहाँ अनुसार त पहिला सब्जेक्ट रोहित आउने भयो, त्यसपछि भर्ब भन्ने कि V1 कि V5 आउने भयो होइन?
Yes sir. Yes sir.
हो कि नै?
Yes sir.
त्यसपछि अब्जेक्ट के छ? स्कुल, स्कुल आउने भयो लास्टमा। अब फर्स्टमा रोहितको इङ्ग्लिस के हुन्छ त?
रोहित.
नाम हो रोहितै होला, हो कि होइन?
Yes sir.
Rohit. अब रोहितसँग कि त V1 लाउनु पर्यो कि त भर्ब 5 लाउनु पर्यो, हो कि नै?
Yes sir. Yes sir.
रोहितसँग यो दुईटामा पहिला छुट्याउ त, भर्ब 1 लाउने कि भर्ब 5 लाउने?
5.
भर्ब 5 लाउने। किन भर्ब 5 लायौ?
एकै वर्ष सर।
रोहित त एउटै हो, तिमीहरू त एउटै हो होइन?
Yes sir.
एउटैसँग त भर्ब 5 लाग्ला है।
Yes sir. Yes sir.
अब भर्ब 5 के छ यहाँ? भर्ब चाहिँ
Verb जान्छ।
जान्छ। इङ्ग्लिसमा बनाऊ जानुलाई।
गोइङ.
गोइङ
गोज.
हो। अब यसको दिमाग अब लाइनमा आयो होइन? जिओ गो, जानु त मेन भर्ब त गो हो नि त। अब यसको भर्ब 5 हो नि त हामीलाई चाहिने होइन?
Yes sir.
के थप्नु पर्यो?
ES.
इएस थप्यौँ, गोज। किन इएस थप्यौँ? हामीलाई त भर्ब 5 चाहिने हो। किन भर्ब 5 चाहियो? रोहित सिङ्गुलर हो, बुझिरहेछौ?
Singular sir. Yes sir.
कहाँ हो ध्यान तिम्रो? गोज। अब बच्यो के?
स्कुल.
स्कुलमा डाइरेक्ट स्कुल लेखौँ,
Go
के लेखौँ?
to
हो, ठाउँको अगाडि जहिले पनि To SCHOL school.
school. School.
Rohit goes to school. अब मिल्यो होइन? अब कन्फ्युज हुन्छौ कोही?
No sir.
यसमा सबैले बुझ्यौ नि? हामी फटाफट गर्छौँ है, किनकि यो पढिसकेका छौँ हामीले। ल बस। रोल नम्बर 2 को हो? खान्छिन्। उनी आँप खान्छिन्, उनी आँप खान्छिन् भयो।
आम खान्छन्।
ल बनाऊ त, अलि अलि यहाँबाट बनाऊ है। ल त्यहाँनिर ल भिडियो देख्नु। उनी आँप खान्छिन्, अञ्जलीले बनाउँछ। के बनाऊ अञ्जली?
C.
C. यसमा भर्ब सब्जेक्ट भर्ब अब्जेक्ट छुट्याउन जानेको छौ?
Yes sir.
सबैले जानेको छौ?
Yes sir.
कुन भर्ब हो कुन अब्जेक्ट? पहिला सब्जेक्ट कुन हो अञ्जली?
Subject उनी।
भर्ब कुन हो यसमा?
भर्ब खान्छन्।
उनले के काम गर्यो त्यही काम भर्ब होइन। अनि अब्जेक्ट नन लिभिङ थिङ्स के छ त यसमा?
आँप।
आँप अब्जेक्ट हो कि होइन?
Yes sir.
Clear भयो?
Yes sir.
ल अब सी, सी पछि के लेखौँ अञ्जली?
Eats.
Good. EAT it माने खानु। सीसँग इट लाग्दैन कहिले पनि, भर्ब वान लाग्दैन।
Yes sir. 5.
C त एउटै हो नि त, Singular हो नि।
Yes sir. Yes sir.
हो, जहिले पनि एस थपिन्छ। It's mango.
Mango.
A mango लेखौँ है।
Yes sir.
एउटा आँप लेखेको छैन, त्यही पनि नलेखे पनि अ म्याङ्गो लेखौँ होइन। MANGO mango, full stop. ल ताली बजाऊ उसको लागि। रोल नम्बर 3 उठ। रोल नम्बर अनुसार तिमीहरूको बनाउँछु म। यसलाई मेटाइदिउँ, यसलाई मेटाइदिउँ है।
Yes sir.
रोल नम्बर 3ले बनाउँछ। अब म नेपाली भन्छु, तिमीहरू फटाफट इङ्ग्लिसमा बनाउने।
Sir cartoon
पछि दिउँला म। तिमीहरू खाना पकाउँछन्, पकाउँछन् भन्ने भयो तिमीहरू। ल यसमा सब्जेक्ट भर्ब अब्जेक्ट छुट्याउन त जान्यौ।
Sir.
Subject भन, Verb भन यसमा।
Continue. भव खान्छ।
खान्छन्,
पकाउँछ।
पकाउँछन्, काम त पकाउने गर्यो नि त। अनि अब्जेक्ट कुन हो?
अब्जेक्ट खाना।
खाना होइन, फुड हो कि नै? ल अब इङ्ग्लिसमा बनाउ त।
They
They कुक्स हुन्छ, सिओके एस एस लेखौँ होइन? They cooks. Cooks V1 हो कि भर्ब 5 हो?
Verb 5.
यो भर्ब 1 हो कि भर्ब 5 हो अनुष्का? एस थप्यो भने भर्ब 1 हुन्छ कि भर्ब 5?
Verb 5.
अनि they singular हो कि प्लुरल हो? They तिनीहरू भन्नाले धेरै जना जनायो कि एउटालाई मात्रै?
ए धेरै।
धेरैलाई। अनि धेरैसँग भर्ब 1 लाग्छ कि भर्ब 5?
Verb 5.
धेरैसँग भर्ब 5 लाग्छ होइन? अब बुझेकी छैन उसले, यत्रो कराएँ मैले। धेरैसँग भर्ब 1 लाग्छ। अनि यो भर्ब, यो त भर्ब 5 भयो, तिमीले गलत भन्यौ है। यो they भन्ने सब्जेक्टमा धेरै आयो, धेरैसँग कुक मात्रै हुन्छ। कुक भर्ब 1 हो कि नै?
Yes, sir.
हो कि नै?
Yes, sir.
हो, देसँग कुक मात्रै हुन्छ, कुक्स हुँदैन है।
Yes, sir.
सबैले बुझ्यौ?
Yes, sir.
किन कुक्स भएन? यहाँ they भन्ने धेरै आइसक्यो, धेरै आएर यो एस लिएन है यसले।
Yes, sir.
बुझ्यौ नि? अब भन।
Food.
Food, good. अब ताली बजाऊ। फुड, they cooks food. ल बस। अब चाहिँ उठाउँदाखेरि कन्फ्युज नहो है। रोल नम्बर 4 को उठ। रोल नम्बर 4 उठ्छ। हामीहरू भलिबल खेल्छौँ। खेल्छौँ। ल, यसलाई इङ्ग्लिसमा बनाऊ बाबु।
We
We
play.
के अरे?
Place. No, play. Play.
PLAY होइन?
Yes, sir.
हो कि एस थपौँ?
No, sir.
हो, play.
It's volleyball.
VOLLEY volley, BALL ball. यही त हो।
Yes, sir.
We singular हो कि प्लुरल हो?
Plural.
धेरै हो नि we भन्ने।
Yes, sir.
उहीसँग त प्ले मात्रै लाग्ला, भर्ब 1 मात्रै लाग्ला।
Yes, sir.
उहीसँग भर्ब 1, धेरैसँग यहाँ धेरै आइसकेपछि यहाँ त भर्ब 1 मात्रै हो। प्ले भन्ने भर्ब 1 हो कि नै?
Yes, sir.
हो। अनि अब्जेक्ट भनेको भलिबल हो होइन?
Yes, sir.
हाम्रो सब्जेक्ट आयो, भर्ब आयो, अब्जेक्ट पनि आयो है। ल बस, ताली बजाउलाई। रोल नम्बर 5, रोल नम्बर 5ले बनाउँछ। करिश्मा हो नि रोल नम्बर 5। करिश्मा अङ्ग्रेजी सिक्छिन्। ल, यसलाई बनाउँछ करिश्माले।
Karishma.
Karishma, good. Karishma subject verb object छुट्याउनु जान्यो करिश्मा? यसमा कुन सब्जेक्ट हो करिश्मा?
Karishma.
करिश्मा नै सब, तिमी नै सब्जेक्ट भयो। अनि भर्ब?
Six.
Good, यो भर्ब हो होइन? अब्जेक्ट?
Angrezi.
अङ्ग्रेजी, यो त अब्जेक्ट हो, नन लिभिङ थिङ्स हो। अब हामीले सब्जेक्ट पछि के राख्छौँ? भर्ब। भर्ब हो नि सब्जेक्ट पछि।
Yes, sir.
सिक्नु, सिक्नुलाई के भन्छ इङ्ग्लिसमा? मिनिङ आउनु पऱ्यो कि नै? के भन्छ सिक्नुलाई? के भन्छ?
Learn.
Learn. Learn हो नि, LEARN learn. Learn means सिक्नु भनेर पढाइ होइन? अब करिश्मासँग लर्न लाग्ने कि एस थपौँ?
Yes. Yes.
त्यो के थपाउँ त?
Yes.
Learns हुने भयो होइन त? एकैजनासँग मात्रै एस थप्ने, धेरैसँग नथप्ने है।
Yes, sir.
Learns के के लेखौँ? अङ्ग्रेजीलाई के भन्छ? नभन। अङ्ग्रेजीलाई के भन्छ इङ्ग्लिसमा? इङ्ग्लिस नै भन्छ होइन त? ल, कन्फ्युज नहो। करिश्मा लर्न्स इङ्ग्लिस। ल बस। Roll number 7।
Six
ऊ ए 6 हो। ऊ स्याउ किन्छ, यही त हो। ऊ स्याउ किन्छ, यसलाई चाहिँ रोल नम्बर 6ले बनाउँछ।
E.
He कोही नभन है, भन भन भन
Ba.
भन भन, आइरहेछ। किन्नुलाई के भन्छ इङ्ग्लिसमा?
Bye.
Buy, good. BUY buy भन्छ होइन? अनि By त भर्ब 1 हो होइन?
Yes, sir. Yes, sir.
अनि he त सिङ्गुलर हो, के थप्नु पर्यो बाबु?
Yes.
बाइज भन्नु पर्यो है त। गुड, सबैले बुझिरहेछौ?
Yes, sir.
म दियो भने, मैले 10-12वटा सेन्टेन्स दियो भने बनाउन सक्छु इङ्ग्लिसमा?
Yes, sir.
Buys An apple हुँदैन त?
Apple. Apple. Yes.
APPLE। किन एन भयो?
थाहा छ नि?
Yes, sir.
भैलो, भैलोको अगाडि जहिले पनि एन। ल बस, ताली बजाउलाई। रोल नम्बर 7, 7 आएको छैन, करोडौँको घाटा लाग्यो। पहिला पनि उसलाई करोडौँकै घाटा लागेको हो, होइन? ल, एटले बनाउँछ। एटले के बनाउँछ भने, एटले बनाउँछ उनीहरूले किताब पढ्छन्, पढ्छ, उनीहरूले किताब पढ्छन्। भन बाबु।
They.
They.
They reading.
Reading भन्ने त भर्ब फोर हो कि नै?
Reads.
They reads, READS, यही हो?
Yes.
Reads लेखौँ, होइन? कान समात, उठबस गर। देसँग जो एस थपिन्छ?
Yes, sir.
हँ?
No, sir.
They भन्ने, ल भयो, दे भन्ने सिङ्गुलर कि प्लुरल?
Plural. Plural.
धेरै हो नि?
Yes.
धेरैसँग V1 लाग्दैन त अनि?
Yes, sir.
Read नै V1 हो, एस नथप्ने, बुझ्यौ नि?
Yes,
हो, they read के?
Book.
They read book. ल, अब बुक लेख्दा पनि हुन्छ। ल, बुक, they read book. ल बस, अझ पनि कन्फ्युज। अब अरविन्दको पालो। सीताले घाँस काट्छिन्। ल बनाऊ यसलाई इङ्ग्लिसमा।
Sita.
Sita काट्नुलाई के मिन्स काट्नुहुन्छ? भन त बाबु, काट्नुलाई इङ्ग्लिसमा के भन्छ? भन तिमीहरू।
Cut.
Cut. सीतासँग कट लेखौँ, होइन?
Yes.
यस थपौँ, गुड। कट्स, कट्स। घाँसलाई इङ्ग्लिसमा थाहा, त्यही भएर मिनिङ पढ्नु पऱ्यो कि नै?
Sir, मलाई थाहा छ।
के हुन्छ?
Grass.
Grass हो। ग्रास भनेको घाँस होइन त? ल बस, त्यही भएर मिनिङ पढ भन्छु म सधैँ। ल, त्यसपछि उठेको हो। बुझ्न त बुझिरहेछौ?
Yes, sir.
हो, डबलचोटि बुझ्यौ। डबलचोटि कसले क्लास रिभिजन गर्छ? महादेवले, होइन? महादेवले बनाउँछ, हामी पानी पिउँछौँ, पिउँछौँ। ल, यसलाई बनाऊ महादेव।
We.
We भन, भन।
Drinks.
Drink, drinks लेखौँ। यो हो, सही हो यो। अनि वीसँग त ड्रिङ्क्स हुन्छ र? ड्रिङ्क मात्रै हुन्छ। ड्रिङ्क, we drink के? We drink
What?
हो, पानी अब्जेक्ट होइन। पानीलाई इङ्ग्लिसमा के भन्छ?
Water.
Water. ल बस, त्यसपछि उठ मुना।
आमाले
खाना पकाउँछिन्। ल, यसलाई बनाऊ।
खाना पकाउँछ।
मुनाले बनाऊ यसलाई।
Mother.
Mother.
Cook.
Cook लेखौँ, होइन? कुक। मदर एउटा हो कि धेरै?
एउटा।
अनि एउटासँग कुक लाग्छ कि कुक्स लाग्छ?
Cooks.
Cooks.
Food.
FOD, food. ल, ताली बजाउलाई। अरू उठ। त्यसपछि अन्जु। भाइले सुन्तला बेच्छ। ल, यसलाई बनाऊ त अन्जु।
भाइलाई के भन्छ इङ्ग्लिसमा? बस, तिम्रो हातबाट पार लाग्नेवाला छैन। त्यसपछि उठ। भाइलाई इङ्ग्लिसमा के भन्छ?
Brother.
Brother, good. Brother
Orange.
Orange रे। यो त अब्जेक्ट हो लाटी, लास्टमा आउँछ। यो भब ल्याउनु परेन। बेच्नुलाई के भन्छ? के भन्छ बेच्नुलाई? बस। सेल होइन? सेल लेखौँ कि सेल्स लेखौँ? सेल्स होला नि होइन? पल्लो
आच्छी।
माथि माथि छ त नि। Sells, brother sells an orange होइन? ओरेन्ज, ओरेन्ज है। ब्रोदर सेल्स एन ओरेन्ज भन्ने हुन्छ, हो कि होइन? ल, यो हामीले आजलाई यति नै भनौँ है।
आज छिन्छ।
अझ को छ?
तिनजना।
तिनजना को छन्?
एलिसा, कुसुमा, आर्य।
ल, एलिसाले उठ नि त, एलिसाले।
आर्य।
आर्य उठ। आर्य स्कुल आउँछिन्। यसलाई बनाऊ आर्य।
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 स्कुल।
ल हेर, सुरुमै अब्जेक्ट राखिरहेछ। भर्ब के हो यसमा? आउँछिन् होइन? आउनुलाई के भन्छ इङ्ग्लिसमा?
कम।
हो, आर्यसँग कम। आर्य पछि यस थपौँ कि नथपौँ?
यस।
हो, कम्स भन्नु पर्यो। कम्स ठाउँको अगाडि जहिले पनि टु।
To school.
School. ल, ताली बजाऊ। एलिसा, म बजार जान्छु। यसलाई भन्नु। यहाँ सुन, एउटा कुरा, अर्को एउटा कुरा दिन्छु। सब्जेक्टमा आई आयो भने I singular हो कि प्लुरल? सिङ्गुलर। I भन्ने त एउटैजना हो नि, तर यसले भर्ब फाइट दिँदैन।
भगवान।
भगवान लिन्छ है। ल भन, मलाई इङ्ग्लिसमा के भन्छ? त्यो पनि थाहा छैन। आई होइन? आई जानुलाई गो कहाँ?
गो।
टु। बजारलाई के भन्छ? बजार नै भन्छ है, अथवा मार्केट। बजार नै लेख। ल बस, ल बस। अरू को छ? कुसुमा। उनीहरूले त धेरै राम्रोसँग बुझेको छैन, भर्खर आएका हुन् होइन, अझै बुझ्नेछौ।
ऊ
लेख्छ।
किताब लेख्छिन्।
लेख्छ। ल, कुसुमाले बनाउँछ। यसमा पहिला कुसुमाले यति छुट्याउँछ कि यसमा सब्जेक्ट कुन हो कुसुमा? यसमा यो सेन्टेन्समा सब्जेक्ट कुन हो?
पपाई।
के अरे?
भगवान।
उसले बुझेको छैन। ल बस बस बस, ऊ सानी मान्छे छ होइन, उसलाई टाइम छ अझै बुझ्ने। यहाँ हेर, क्लासमा ध्यान दिनु पऱ्यो है। ऊ किताब लेख्छमा ऊ सब्जेक्ट भयो, लिभिङ थिङ्स त ऊ हो नि होइन। बच्चालाई पढाउनु त्यही हो होइन। ऊ सानी छ। किताब लिभिङ थिङ्स हो कि नन लिभिङ थिङ्स? अब्जेक्ट हो नि होइन? हो, किताब अब्जेक्ट भयो, यसले सास फेर्दैन। लेख्नु काम हो कि नै?
Yes, sir.
हो, लेख्नु भर्ब भयो, हो कि होइन? लेख्नु भर्ब भयो। यो चाहिँ बिचमा आउँछ। उसलाई के भन्छ इङ्ग्लिसमा?
He.
He. ल अञ्जली बनाऊ त, म केही बनाउँदैन, यसलाई बनाऊ।
Writes.
Rights.
होइन, राइट मात्रै।
हिसँग राइट मात्रै हो, राइट्स अ Book, यही त हो।
Writes. A book.
ल बस बस, किताब लेख्छ, he writes a book भन्ने हो है। ल, आज हामीले के पढ्यौँ त? कुन टेन्स पढ्यौँ? कुन टेन्स पढ्यौँ बाबु?
Simple present.
कुन tense?
Simple present.
Simple present. Present tense पढ्यौँ। प्रेजेन्ट टेन्सको पनि कुन पहिलो रूप पढ्यौँ होइन? पहिलो टाइप के भन्छ यसलाई? Simple प्रेजेन्ट। यसको फर्मुला के हुँदो रहेछ? सब्जेक्ट प्लस, पहिला सब्जेक्ट आउनु पर्यो, त्यसपछि के आउनु पर्यो? भर्ब वान अथवा verb five, होइन त?
One five plus
त्यसपछि अब्जेक्ट आउनु पर्यो। अब सब्जेक्ट भनेको के हो, भर्ब वान र भर्ब फाइभ भनेको के हो, र
Sir, हामीलाई दिएन नै लेख्दै।
ल एकछिन दिउँला। अनि अब्जेक्ट भनेको के हो भनेर तिमीहरूलाई राम्रोसँग थाहा भइसक्यो, होइन?
Yes, sir.
Object भनेको नन लिभिङ थिङ, त्यो लास्टमा लेखिन्छ, बिचमा भर्ब लेखिन्छ है। भर्ब भनेको जुन काम, भर्ब वान भनेको सब्जेक्टमा एकजना भयो, के अरे धेरै भयो भने भर्ब वान लेखिन्छ है।
Yes, sir. Yes, sir. Yes, sir.
अनि सब्जेक्टमा के अरे एकैजना, सब्जेक्टमा एउटैजना भयो भने भर्ब फाइभ लेखिन्छ, होइन त? यदि Subject singular भयो भने भर्ब फाइभ, भर्ब फाइभ भनेको एस अथवा इएस थपिएको भर्ब वानको पछाडि, होइन?
Yes, sir. Yes, sir. Yes, sir.
जसो WRITE write, verb one हो कि नै मेन भर्ब?
Yes, sir.
अनि यसलाई भर्ब फाइभ बनाउँदाखेरि राइट्स, एस मात्रै थप्यो भने यो भर्ब फाइभ भयो। यो एस थप्ने बित्तिकै एकजनासँग लाग्ने भयो। अनि WRITE right मात्रै छ, यो भनेको एकभन्दा धेरै, धेरैसँग लाग्ने, होइन? सब्जेक्टमा धेरै भयो भने हो कि नै?
Yes, sir.
सब्जेक्टमा धेरै भयो भने एस नलेख्ने, we they, होइन? धेरै मान्छेलाई जनायो भने एस नलेख्ने। यदि सब्जेक्टमा एउटैजनालाई जनायो भने एस लेख्ने है।
Yes, sir.
बुझ्यौ सबैले?
Yes, sir.
ल आजलाई यति नै। नेक्स्ट क्लासमा हामी के पढ्नेछौँ त? नेक्स्ट क्लासमा यसको सेकेन्ड रूप कुन? प्रेजेन्ट कन्टिन्युस पढ्नेछौँ।
Yes, sir.
Present कन्टिन्युसलाई पनि हामी यसरी नै पढाउनेछौँ है, यसरी नै पढाउनेछौँ।
Yes, sir.
यदि यो भिडियो चाहिँ मेरो फेसबुक पेज र युट्युब च्यानलमा दुइटैमा जानेछ र तपाईँहरूलाई मन पर्यो भने दर्शकहरूलाई हाम्रो भिडियोहरूलाई मन पराइदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजलाई फलो गरिदिनु होला। र अर्को भिडियो चाहियो भने, यदि यो मन पराइदियो भने म अर्को भिडियो पनि हाल्ने नै छु तपाईँहरूको लागि। इङ्ग्लिस यसरी नै सिक्ने हो है। यो चाहिँ दर्शकहरूलाई भनेको मैले है, यो दर्शकहरूलाई भनेको तिमीहरू त बाठा छौ, यहीँ क्लास लिइहाल्छु म, डबल क्लास हो होइन।